रोशनी, ए रोशनी, के भो, किन टोलाइ कि?
घर पुगेर कुनामा बसेर रुन्छ यो अब।
उनीहरू छिमेकी हुन्, दुःख सुखमा साथ दिन्छन् र दुःख सुखका कुरा पनि गर्छन्।
को बाटा हिँड्ने मान्छे हो, जे पाए त्यही बोल्नुहुन्छ।
हर्के दाइले भेटेका रहेछन्, चाला ठिक छैन रे, कोहिलामा नाम लुकाएर हिँडिहन् रे। ए लक्ष्मी, अस्ति तिम्रो घरमा बाबा आमा आए जस्तो लाग्थ्यो, के गर्नु है?
खासै केही होइन, भेट्न मन लागेको थियो त्यही भएर आउनुभएको हो।
त्यही त, तिमी एक महिनासम्म माइत गइनौ भने आइहाल्नुहुन्छ। कति माया गरेको कि बिहा गरेर दिएको छोरीलाई पनि।
तिम्रा नि तिम्रा बा आमाले कति मरिहत्ते गरेको तिमीले देख्दिनौ।
तिम्रो जस्तो महिना पछि मरिहत्ते त गर्दैनन् भो।
रोशनी, ए रोशनी, के भो, किन टोलाइ कि?
केही होइन,
प्रकाशसँग केही ठ्याकठुक पर्यो र?
केही होइन, उहाँसँग किन झगडा पर्छ र?
त्यही त, प्रकाश दाइले यिनलाई परलाई नै माया गर्छन् नि होइन?
हामीले बाआमाका कुरा गर्यौँ, उनलाई पनि त माइतीको याद आएको होला नि बिचरा।
पहिला पहिला त बेसरी सम्झिन्थे, रुन्थे पनि। आजकल त मेरो भाग्य नै यस्तै हो भन्ने लाग्छ, सम्झनै आउन्न मलाई।
किन हो र जन्म दिने बा आमाले चटक्क बिर्सेका?
प्रकाशसँग भागेर आएको मन परेन होला, त्यही भएर त होला नि।
साँच्चै को को छन् नि तिम्रो माइतमा? सधैँ कुरा टार्छौ, हामीलाई भनेर के हुन्छ र?
छन त छन् नि, बाउ आमा दाई भाउजू हदा अनि सानो भाइ सबै छन् नि, भएर के गर्ने?
कहिल्यै सम्झिँदैन तिमीलाई, ढोगेर फुकाउन आऊ पनि भन्दैनन्।
पख न, सँगै जाउला नि।
होइन होइन, मलाई अहिले हतार छ, म गएँ।
कुरो के बुझिस् केटी तैँले?
के कुरा?
घर पुगेर कुनामा बसेर रुन्छ यो अब।
कठै बराक प्रकाश दाई जस्तो माया गरेर राख्ने ज्वाइँ पाएका छन्, कति असल छन्, अरू के चाहियो रहेछ र?
त्यही त, हाम्रा बुढाले पनि त्यस्तै माया गर्दै कस्तो हुन्थ्यो कुन्नि।
त्यही त, कसलाई के नपुगे कसलाई के नपुगे। जाउँ आम पनि।
आज तिम्रो मुड ठिक छैन जस्तो छ नि, के भयो र?
होइन, अर्का घरको कुरामा यिनी गाउँका आइमीले किन चासो लिएको हो?
किन के भयो र?
त्यो कला, त्यो लक्ष्मीलाई के को चासो परेको हो? तेरा माइती आएनन्, त माइत जान्नेस्, ए तेरा माइतीले कोहीले फोन गर्दिनन्, मेरो के को चासो तिनीहरूलाई?
उनीहरू छिमेकी हुन्, दुःख सुखमा साथ दिन्छन् र दुःख सुखका कुरा पनि गर्छन्। यसमा रिसाउनु पर्ने कुरा के छ र?
मैले कहिले माइती सम्झेर रोएकी छु र? मैले दुःख पाएँ भनेर कसैलाई भनेकी छु र? अनि किन सोधिरहनु पर्छ त तिनीहरूले बारम्बार?
साथी हुन्, सोधिहाल्छ नि, तिमी किन दुखी हुन्छौ त?
म कहाँ दुखी भएकी छु र?
दुखीपन जवाफमा होइन, तिम्रो जवाफ दिने तरिकामा स्पष्ट देखिन्छ। चाडबाडमा सबै माइत जाँदा आफ्नो जान ठाउँ नहुँदा दुःख त लाग्छ नि, लाग्दैन र?
म कसैलाई सम्झेर दुखी हुने मान्छे होइन, बुझ्नुभयो?
मैले दिने माया दिएकै छु, तिम्रो बाबालाई तिम्रो माया लाग्दैन, मैले प्रयास गरेकै हो।
हेलो, कहाँ आइपुग्यौ? यहाँसम्म आउन दुःख त भएन नि?
भएन, खोज्दै खोज्दै आइपुगिहालेँ नि।
त्यहाँ गएर के भन्ने हो के गर्ने हो सबै थाहा छ नि।
थाहा छ थाहा छ, चिन्तै नगर्नुहोस् न।
अनि मैले भनेको ल्याछौ नि?
ल्याछु ल्याछु, यहाँ छ के गोजीमा छ के?
म भन्छु है, यहाँबाट सिधै जाने, त्यहाँ एउटा कटहरको बुटो छ, त्यहाँबाट यसो भित्र लागेपछि ठ्याक्कै त्यहाँनिरको घर हो।
ल ल हुन्छ, म गएँ है त।
ल ल, हामी एकछिनपछि जाउँला है।
अँ हेरौँला नि के के हुने रहेछ।
होइन, त्यो केटा को हो त्यहाँ उभिएको?
खै को होइछ कुन्नि?
यसो अनुहार हेर्दा त तिम्रो कान्छो भाइ जस्तो देखिन्छ नि।
को बाटा हिँड्ने मान्छे हो, जे पाए त्यही बोल्नुहुन्छ।
दिदी नमस्ते, भेनाजु नमस्ते।
को बाबु? हामीले अलिक चिनेनौँ नि।
दिदी, ए दिदी, चिनेनस् र? म तेरो भाइ कान्छा के।
ए कान्छा पो हो, घरतिर हिँड, जाम उतै बसौँ।
दिदी, ए दिदी, किन बोल्दिनौ र?
यतिका वर्षसम्म दिदी मरी कि जिउँदै छ भनेर खबर लिन आएनस्? आज फेरि कताबाट आइस् त मेरो दैलोमा?
हेर न, भाइ पहिलाचोटि घर आएको छ, अलिक मिठो गरेर बोल न।
मेरो बोली नै यस्तै हो, मैले के गरौँ?
ल ल भइगयो, कान्छालाई एक गिलास पानी ल्याइदेऊ न।
होइन, हाम्रो दिदी त हाँसिरहन्थिन्, हाँसेर बोल्थिन्, अहिले त अर्कै भएछिन् त।
तिमीले यति धेरै वर्ष माया मार्यो, माइतीले बिर्सेको चेली यस्तै त हो नि। त मनमा कुरा नलिकान्छ, त आइस, अब सब ठिक हुन्छ।
लौ दिदी, आमाले बनाएको चाउमिन तिमीलाई साह्रै मनपर्छ नि हैन?
आमाले पठाउनु भएको?
मलाई मन पर्दैन चाउमिन साउमिन, लैजा फर्काएर।
ल ठिक छ, मलाई मनपर्छ नि, भित्र ल राख न, म खान्छु नि। ल आमाले दिदीलाई चाउमिन पठाएको र?
बाबाको विचार अहिले नि उस्तै छ। बाको अगाडि न आमा, न दाइ भाउजू, न म नै बोल्न सक्छु। पकाउन त आमाले पकाएको, खुसुक्क मैले ल्याइदिएको।
ल घाँस काट्न गएँ म।
ल भाइ आएको छ, घाँस काट्न जान्छु अरे, बस्छ ठपक्क।
ल तपाईँ गफ गरेर बस्नुहोस्, म घाँस काट्न गएँ।
दिदी त बेसरी रिसाए जस्तो छ त।
अँ रिसाएको पनि छ, तिमीलाई सम्झेर एकान्तमा रुने पनि गरेको छ कान्छा। त्यो कुरा त हुँदै गर्छ, बरु तेरो सुना उता के कस्तो छ?
यता पनि ठिकै छ भिनाजु।
काका, रोशनी काकी खै?
घाँस काट्नु गएछ नानु,
त्यस्तोमा के च्यापेर लैजानु भएको र?
नाम्लो च्यापेर गयो कि नानु, अरू केही होइन।
ए हो र?
दाइ रोशनी खै?
घाँस काट्न गएछ, किन के भयो र?
हर्के दाइले भेटेका रहेछन्, चाला ठिक छैन रे, कोहिलेमा नाम लुकाएर हिँडिहन् रे।
दिदीले केही गर्नु नि हो कि तपाईँहरूले भनेर म आएँ?
दाइ हामीले त राम्रै सोचेर दिदी भाइको भेट गराएको।
हाम्रो मनमा अरू केही पाप छैन है।
ठिक छ, नाच त न, तिमीहरू हाम्रो शुभचिन्तक हो भन्ने मलाई थाहा छ के।
लौ न, दिदी कता गएछिन्?
जाउँ न खोज्न।
के सोचिरहेको दाइ, हिँड्नुहोस् न जाम।
एकछिन रोक,
यो के हो दाइ?
यो अहिले चाहिन्छ। हिँड मसँग, रोशनी कहाँ छ मलाई थाहा छ। लौ पानी खाऊ, बिस्तारै खाऊ, चाउमिन स्वाद लिएर खाऊ, आमाले पठाएको नि।
आमालाई कस्तो छ अरे सोध्नुभयो?
तिमी आफै सोध्नु पर्ने हो, तिमी यता आयौ,
कान्छा गयो र?
जे सोध्नु छ सोध।
मेरो भाइ, मेरो कान्छा, तँ त कति पापी रहेछ।
भएको अगाडि मेरो बोल्ने हिम्मतै भएन दिदी, मलाई माफ गर।